नेपाली महिला क्रिकेटकी अमर पात्र रुबिना क्षेत्री। नेपाली क्रिकेटसँग केही त्यस्ता कीर्तिमानीहरू छन् जसले दुनियाँलाई हैरान बनाएका छन्। जस्तो कि महबुब आलमले मोजाम्बिक विरुद्ध एकै खेलमा लिएको 10 विकेट होस् या त दिपेन्द्र सिंह ऐरीले 9 बलमा पुर्याएको अर्धशतक र दुई दुई पल्ट 6 बलमा 6वटै छक्का होस्, अथवा रुबिना क्षेत्रीले इरान विरुद्ध एकै ओभरमा लिएको 5 विकेटको कीर्तिमान नै किन नहोस्। रुबिना क्षेत्री तिनै हुन् जसको नाम नेपाली महिला क्रिकेटको कुरा गर्नुपर्दा सबैभन्दा पहिला आउँछ। त्यसो हुनुमा उनले नेपाली महिला क्रिकेट टोलीका लागि दिएको योगदान नै मुख्य कारण हो। क्रिकेट इतिहासमै एकै ओभरमा 5 विकेट लिने खेलाडी, नेपाली महिला क्रिकेटको इतिहासमा एक मात्रै शतक प्रहार गर्ने खेलाडी, नेपाली महिला क्रिकेटलाई क्याप्टेनको रूपमा 12 वर्ष नेतृत्व गर्ने खेलाडी, नेपाली महिला क्रिकेटमा लामो समय कुनै पनि खेल नहुँदा पनि आफू क्रिकेटभन्दा टाढा नगएकी र अरूलाई पनि प्रोत्साहन गरिरहेकी खेलाडी, महिला क्रिकेटलाई माथि उठाउनका लागि मैदानमा निरन्तर बल र ब्याट चलाउने र मैदान बाहिर आवाज उठाउने खेलाडी, आफूले खेलिरहेको विभागीय टिमले मात्रै सधैँ जितिरह्यो, घरेलु प्रतिस्पर्धामा प्रतिस्पर्धी भएनन् भनेर विभागीय टिम छोडेर क्षेत्रीय टिममा आउने र उक्त टिमलाई विजेता बनाउने खेलाडी। यसरी नेपाली महिला क्रिकेटसँग रुबिना क्षेत्रीका थुप्रै योगदान जोडिएका छन्। उनको जीवनले नेपाली महिला क्रिकेटका लागि गरेका अथक प्रयासहरूको बारेमा कुरा गर्दा कुनै कथा सुने जस्तो लाग्छ। यसरी हेर्दा उनी कथाकै पात्र पनि हुन्, तर तथ्य चाहिँ उनी नेपाली महिला क्रिकेट इतिहासले सधैँ सम्झिरहने अमर पात्र हुन्। यो सामग्रीमा हामी उनका बारेमा चर्चा गर्दैछौँ। रुबिना क्षेत्रीको जन्म विक्रम सम्वत 2050 साल मङ्सिर 11 गते भएको हो। उनी झापाको काँकरभिटामा जन्मिएकी हुन्। उनका बुबा पहिलादेखि नै बिरामी थिए। उनी जन्मिएको 8-9 महिनामा नै उनका बुबाको निधन भयो। त्यसो हुँदा रुबिना क्षेत्रीले बुबाको मायाको अनुभव नै गर्न पाइनन्। उनले बुबाको अनुहार फोटोमा मात्र देखिन्। उनका एकजना दाजु छन् पवन। बुबा बितेपछि उनकी आमा मुनाले बहुत दुःख गरेर दुई सन्तान हुर्काइन्। त्यसै पनि सामान्य परिवार, त्यसमाथि पनि परिवारकै मुख्य सदस्य बितेपछि परिवारको आर्थिक अवस्था कमजोर हुने नै भयो। तर उनकी आमाले दुई छोराछोरीलाई गुणस्तरीय शिक्षा दिन भने पछि परिनन्। उनकी आमाका लागि त्यो खुकुरीको धारमा हिँड्नुभन्दा कम मुस्किल थिएन। त्यही त हो बालबच्चाको विद्यालय जानु, पढ्नु, टिभी हेर्नु, खेल्नु आदि। रुबिनाका दाजु काँकरभिटामा टेनिस बल प्रयोग गरेर क्रिकेट खेल्थे। रुबिना पनि दाई पवनसँगै जान्थिन्, सँगै खेल्थिन्। तर त्यसरी क्रिकेट खेलेर यो स्तरको राष्ट्रिय खेलाडी बनिएला भन्ने त्यो बेलामा सोचेको पनि थिएन। तर त्यही बाटो भएर उनी राष्ट्रिय खेलाडी त बनिन् नै, नेपाली क्रिकेट इतिहासमा एउटा अमर नाम लेखाउन पनि सफल भइन्। सानैमा उनको बल फाल्ने तरिका फरक थियो, अरूको भन्दा गति राम्रो थियो। बिस्तारै टेलिभिजनमा क्रिकेट हेर्न थालिन्। त्यो उमेरमा नै उनी सचिन तेन्दुलकर र रिकी पोन्टिङको ब्याटिङ गर्ने तरिकाबाट निकै प्रभावित भएकी थिइन्। यसरी रुबिना क्षेत्री 12-13 वर्षकै उमेरमा क्रिकेटप्रति निकै आकर्षित भएकी थिइन्। अन्तर्विद्यालय प्रतियोगिताहरूमा पनि सहभागी हुन थालिसकेकी थिइन्। सोही क्रममा 5औं राष्ट्रिय प्रतियोगितामा उनले झापा जिल्ला हुँदै क्षेत्रीय टोलीमा आफ्नो नाम लेखाउन सफल भइन्। त्यो समय नेपालगञ्ज महिला क्रिकेट सबैभन्दा बलियो मानिन्थ्यो। नेपालका पूर्व कप्तान लेखबहादुर क्षेत्रीले महिला टोली गठनको सुरुवात त्यहीँबाट गरेका थिए। क्षेत्रीय टोलीमा समावेश भएर खेल्दा उही नेपालगञ्ज विरुद्ध नै उनको शानदार प्रस्तुति रह्यो। उनले नेपालगञ्ज टोलीका 6 विकेट लिइन्। यही खेलले उनका लागि सबै ढोकाहरू खोलिदियो। रुबिना क्षेत्रीले यसरी एकै खेलमा 6 विकेट लिएपछि पहिलो पटक सन् 2009मा महिला राष्ट्रिय टोलीमा परिन्। अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न मलेसिया जाने भइन्, तर सजिलो फेरि पनि थिएन। नेपालको कानुन, कानुनको व्याख्या र प्रयोग इत्यादिका कारण उनको राजधानी बन्न अप्ठ्यारो भयो। कारण उनका बुबा अल्पायुमै बिते। उनका बुबाको नागरिकता बनेकै रहेनछ। सोही कारण पासपोर्ट बनाउन विभिन्न प्रयत्नहरू गर्दा पनि हप्ता दिन बित्यो, तर पासपोर्ट बनेन। यसरी एक हप्तामा पनि पासपोर्ट नबनेपछि उनलाई क्रिकेटको मोहबाटै विरक्त लाग्यो। अब जिन्दगीभर क्रिकेट खेल्दिन भन्ने मनमा आयो। यही बीच एउटा बाटो खुल्यो र नाबालिकाको रूपमा राजधानी बन्यो।
उनी मलेसिया जान पाइन्। यसरी सन् 2009मा पहिलो पटक देशको प्रतिनिधित्व गर्दै राष्ट्रिय महिला टिमको पोसाक लगाएर मैदानमा उत्रिन्। उनको उपस्थिति शानदार भयो। बिस्तारै रुबिना क्षेत्री बेलबासे नेपाली महिला क्रिकेटकी सफल अलराउन्डर अनि कप्तान साबित भइन्। 5 बलमा 5 विकेट लिने दुर्लभ विश्व कीर्तिमान बनाउने र पहिलो शतक हान्ने नेपाली महिला खेलाडी बनिन्। 19 वर्षे समूहमा खेल्नुभन्दा पहिला रुबिनाले मुख्य टोलीबाट खेलिन्। सन् 2009मा एसियन क्रिकेट काउन्सिलले एसीसी वुमन्स T20 च्याम्पियनसिपको पहिलो पल्ट आयोजना गरेको थियो। उक्त प्रतियोगिताको उद्घाटन खेल नेपाल र इरान बीच थियो। रुबिना क्षेत्रीले सोही खेलबाट नेपालका लागि अन्तर्राष्ट्रिय डेब्यू गरिन्। सो प्रतियोगिताको दोस्रो खेल सिंगापुर विरुद्ध थियो। सन् 2009 जुलाई 4मा भएको उक्त खेलमा रुबिनाले चमत्कारिक प्रदर्शन गर्दै विश्व कीर्तिमान बनाइन्। 80 रनको विजयी लक्ष्य पछ्याएको सिंगापुरलाई 79 रनमा अल आउट गर्न रुबिनाले अन्तिम ओभरको अन्तिम 5 बलमा लगातार 5 विकेट लिएकी थिइन्। यसरी रुबिना महिला T20 क्रिकेटमा लगातार 5 विकेट लिने पहिलो खेलाडी हुन्। तर यो रेकर्ड महिला क्रिकेटमा मात्रै नभएर क्रिकेट इतिहासमा नै एक्लो कीर्तिमान बनेको छ। उनले लिएको उक्त 5 विकेटले नेपाललाई जित समेत दिलायो। त्यो बेला खेल बराबर हुँदा सुपर ओभर खेलाइँदैन थियो। बल आउटको आधारमा नेपाल विजेता भयो। उनी प्लेयर अफ the match भइन्। त्यसपछि सन् 2010मा थाइल्यान्डमा सम्पन्न ACC under 19 women's championship खेल्न सहभागी मात्रै भइनन्, सो प्रतियोगिताको लागि उनी नेपाली टोलीको उपकप्तान पनि थिइन्। उक्त प्रतिस्पर्धाको फाइनलमा भुटानलाई हराउँदै नेपालले उपाधि जितेको थियो। सन् 2012मा नेपाल क्रिकेट संघले रुबिनालाई कप्तान बनाउने निर्णय गर्यो। त्यो बेला रुबिना क्षेत्री भर्खर 20-21 वर्षकी थिइन्। टिममा नेरी थापा, निरा राजोपाध्याय, ऋतु कनौजिया लगायत अनुभवी खेलाडीहरू थिए। सुरुमा त उनलाई कप्तानी पाएको विश्वास नै लागेन। कप्तान बनेपछि अग्रजहरूले के सोच्लान् भन्ने चिन्ता थियो उनलाई, तर सबैजनाबाट राम्रै साथ पाइन्। उनले 2012 देखि 2023 सम्म लगातार नेपाली महिला राष्ट्रिय टिमको बागडोर सम्हालिन्। यो 12 वर्षमा सिङ्गो नेपाली टिममा नै थुप्रै उतार चढावहरू आए। झन महिला टिम सरल बाटोमा हिँड्ने कुरै भएन। रुबिनाले कहिल्यै हिम्मत हारिनन्। यति बेला त पुरुषहरूको तुलनामा महिला क्रिकेट प्राथमिकतामा पर्न थालिसकेको छैन। त्यो बेला झन सजिलो थिएन। पुरुष क्रिकेटका प्रतियोगिता त नभइरहेका बेलामा महिला क्रिकेटका घरेलु प्रतियोगिताहरू हुने कुरै भएन। घरेलु प्रतियोगिताहरू नहुँदा वर्षमा एउटा दुईटा अन्तर्राष्ट्रिय प्रतियोगिताका भरमा जीवन धान्न सजिलो थिएन। आइसिसीले सन् 2016मा नेपाल क्रिकेट सङ्घमाथि प्रतिबन्ध लगाएपछि त नेपाली महिलाहरूका लागि क्रिकेट ठप्प नै भयो। नेपालमा घरेलु प्रतियोगिताहरू पनि नहुनु र अन्तर्राष्ट्रिय प्रतियोगिता पनि बन्द हुनुले नेपाली महिला क्रिकेट सकिए जस्तै भयो। बाँच्नु मुख्य कुरा हो। भविष्यको चिन्ताले धेरै खेलाडीहरू विदेश पलायन भए, केही आफ्नो निजी पेसा व्यवसायतिर लागे। तर त्यो बेला पनि रुबिना क्षेत्रीले कहिल्यै क्रिकेट छाडिनन्। उनी भन्छिन्, धेरै पटक त अब यसरी हुँदैन, विदेश जाने कि भन्ने खालको सोच मनमा नआएको होइन, तर म कप्तानले नै त्यस्तो सोच्ने हो भने महिला क्रिकेट खत्तम नै हुन्छ भनेर रोकिएँ। हुन पनि रुबिना क्षेत्री, सीता राणा मगरहरूले पनि भविष्य छैन भनेर क्रिकेट छाडेका भए सायद नेपाली महिला क्रिकेट अहिलेको अवस्थामा हुने थिएन। तर उनीहरूले निरन्तर मेहनत गरे, ढिलो चाँडो प्रतिफल प्राप्त हुन्छ भनेर युवा खेलाडीहरूलाई हौसला प्रदान गरिरहे। अहिले त बिस्तारै महिला क्रिकेटमा पनि आकर्षण बढेको छ। नेपाल क्रिकेट संघले पनि पछिल्लो समय महिला क्रिकेटलाई प्राथमिकतामा राखेको छ। राष्ट्रिय प्रतियोगिताहरूको संरचना परिवर्तन भएको छ भने खेलाडीहरूलाई सेन्ट्रल कन्ट्र्याक्टमा राखेर ए ग्रेडमा पर्नेहरूलाई 50,000 मासिक तलब समेत दिने भएको छ र यो हुनुमा रुबिना क्षेत्रीको जति हात कसैको छैन भने पनि हुन्छ। उनी नेपाली महिला क्रिकेटलाई उन्नत बनाउन मैदानभित्र बल र ब्याटबाट बोल्छिन् भने मैदान बाहिर खेलाडीहरूका हक हित र सुनिश्चित भविष्यका लागि बोल्छिन्। त्यसैले उनलाई विद्रोही कप्तानका रूपमा पनि लिने गरिएको छ। विक्रम सम्वत 2080 कार्तिकमा क्रिकेट संघले इन्दु वर्मालाई महिला टिमको कप्तान बनाएपछि पक्कै पनि रुबिनाको ध्यान खेलमा केन्द्रित भएको हुनुपर्छ, किनकि त्यसपछि रुबिनाले अर्को ऐतिहासिक कृतिमान बनाएकी छिन्।
2080 को फागुनमा मलेसियामा भएको एसिसी वुमन्स प्रिमियर कपमा मालदिप्स विरुद्ध उनले शतक बनाएकी हुन्। 59 बलको सामना गरेकी उनले 10 चौका र 5 छक्काको मद्दतमा 118 रनको शानदार अभिजित शतकीय पारी खेलिन्। नेपाली महिला टोलीले अन्तर्राष्ट्रिय क्रिकेट खेलेको यति लामो इतिहासमा कुनै पनि खेलाडीको शतक आएको थिएन, तर रुबिनाले यो पनि पूरा गरिन्। उनको उक्त शतकपछि महिला क्रिकेटलाई हेर्ने आम दर्शकहरूको नजर नै परिवर्तन भएको छ। रुबिनाको चर्चा नेपालमा मात्रै होइन, क्रिकेटको सबैभन्दा शक्तिशाली मानिने मुलुक भारतमा पनि हुने गरेको छ। भारतमा हुने महिला फ्रेन्चाइज लिगमा प्रवेश गरेर उनले व्यावसायिक प्रतियोगिता खेल्दै त्यहाँ प्रतियोगिताकै उत्कृष्ट खेलाडीको पदक जितेपछि भारतीय आयोजकहरू छक्क परेका थिए। सुरुमा एक दुई खेलाडी गएर खेले पनि पछि उनले नेपालको टोली नै बोलाए मात्र खेल्छु भनेर शर्त तेर्स्याएपछि आयोजकहरूले टोली नै बोलाउने गरेका छन्। त्यसो हुँदा अहिले थुप्रै नेपाली महिला खेलाडीहरू भारतीय लिगमा खेल्छन्। उनी नेपालमा पनि प्रयोगवादी छिन्। विभागीय टोली मात्रै होइन, क्षेत्रीय टोलीहरू पनि सक्षम भए भने नेपालमा महिला क्रिकेटका प्रतिस्पर्धाहरू निरन्तर हुन सक्छन्, खेलाडीहरू उत्पादन गर्न सजिलो हुन्छ भनेर उनले खाइपाई आएको एपीएफको कप्तानी छोडेर कोशी प्रदेशको टिमलाई सम्हाल्ने निधो गरिन् र 2021 को प्रधानमन्त्री कपमा एपीएफलाई नै फाइनलमा हराउँदै कोशी प्रदेशलाई ऐतिहासिक उपाधि जिताएकी थिइन्। यो घटनाले नियमितको विजेता विभागीय टोली एपीएफलाई प्रदेश टोलीले हराउन सक्छ भन्ने एउटा सन्देश पनि दिएकी थिइन्। उनको कप्तानीमा नेपालले सन् 2016मा T20 Asia cup खेलेको थियो। सन् 2019मा 13औं दक्षिण एसियाली खेलकुदमा काँस्य पदक जितेको थियो। कप्तानका रूपमा यी उनका ठूला उपलब्धिहरू मानिन्छन्। यही जुलाई 19देखि महिला एसिया कप सुरु हुँदैछ। उक्त प्रतिस्पर्धामा नेपालका लागि आशाको केन्द्र बनेकी छिन् रुबिना क्षेत्री। यो प्रतिस्पर्धामा नेपाली महिला टोलीले युएई, पाकिस्तान र भारतसँग प्रतिस्पर्धा गर्दैछ। खेल जीवनको आखिरी समयमा रहेकी रुबिना क्षेत्रीले मैदानमा नभए मैदान बाहिरै रहेर पनि क्रिकेटभन्दा टाढा जाँदिन भनेकी छिन्। उनको खेल जीवन सफल रहोस्, हार्दिक शुभकामना। दर्शकवृन्द, हामीले नेपाली महिला क्रिकेट टिमकी पूर्व कप्तान रुबिना क्षेत्री बेलबासेको बारेमा इतिवृत्तान्त यहाँ तपाईहरूलाई सुनायौँ। उनी कहाँ जन्मिन्, उनी कस्तो अवस्थाबाट क्रिकेटमा आइन्, उनले क्रिकेटमा के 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 सङ्घर्ष गरिन्, क्रिकेटमा कस्ता कस्ता ऐतिहासिक रेकर्डहरू बनाइन् आदि आदि कुरा यहाँ हामीले प्रस्तुत गरेर सुनायौँ। यो सामग्री हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो राय अनिवार्य लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यो सामग्रीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।